अहिले हाम्रा चाहिँ वडा अध्यक्षहरूले आन्दोलन घोषणा गरिराख्नु भएको छ। अचम्म लाग्छ। म भिडमा पाइप तान्ने उहाँहरूको पानीको लागि, उहाँहरूले मेरो खुट्टा तान्ने है। तनाइ फरक छ, तर तनाइ छ। विषम परिस्थिति आयो भने म जनतालाई आन्दोलनमा उतार्नका लागि आह्वान पनि गर्न सक्छु। त्यो व्यक्ति हो जसले चाहिँ नि कोका खोलामा गएर 1000 जना मान्छेलाई पाइप तान्न लाउँछ भने त्यसले भानुचोकमा मान्छे भेला गर्नलाई कुनै ठुलो कुरो छैन त्यसको लागि। यो लडाइँमा यहाँहरूको साथ सधैँ सधैँ मलाई रहिरहन्छ होला। धन्यवाद छ हाम्रो जनसरोकार मञ्च नेपालबाट आउनुभएका सम्पूर्ण यस संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकार सबैजना, आबद्ध सबैजनालाई हार्दिक धन्यवाद छ। यहाँहरूले कोका खोला खानेपानी सहयोग अभियानमा म पनि केही गर्छु, हामी पनि केही गर्छौँ भन्ने चेतनाका साथ स्वयंस्फूर्त आएर हामीलाई चाहिँ नि पाइप लगायत यो खाजा पानी पनि ल्याउनु भयो होला। यहाँहरूले अघि वाचन गरिसक्नु भएको छ, त्यो अभिलेख हामीले राख्नेछौँ। यहाँहरूले यो लिएर आउनुभयो, यहाँहरूलाई धन्यवाद छ। अब यो खानेपानीको समस्या यो अल्पकालीन भन्दा पनि तत्कालीन भन्छु म चाहिँ, यसलाई अल्पकालीन भन्न त्यति रुचाइनँ मैले। यो तत्कालीन योजना हो। यो कोकाको पानी चाहिँ कहिले पनि नसुक्ने पानी रहेछ। यसलाई चाहिँ हामीले माघ, फागुन, चैत, वैशाख अब खडेरीको समयमा त्यो पानी प्रयोग गर्छौँ। बर्खा लागेर हाम्रो निशाने सर्दो खर्दो ठुलो भइसकेपछि चाहिँ हामी त्यो पानी चाहिँ त्यहाँबाट ल्याउँदैनौँ, बन्द गर्छौँ। सुक्खा यामको आपूर्तिको लागि यो हाम्रो अहिलेको योजना अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण र सहयोगी सिद्ध हुनेछ। हाम्रो यो जङ्गलको पम्पहरू सधैँ बिग्रिरहन्छ, तपाईँहरूलाई जानकारी मैले गराइरहेकै छु। सधैँ नै बिग्रिरहन्छ, कहिले लाइन जान्छ, कहिले के पड्किन्छ, कहिले के बिग्रिन्छ, होइन, पुराना संरचना यो त्यो थुप्रो समस्या छ। र त्यसले तपाईँको चाहिँ आशातीत पानी जति पहिला भनिएको थियो त्यो अनुसारको पानी निकालेन है। अब पानी निकालेन भनेर गीत गाउँदै बसेर पनि भएन, निकालेन त निकालेन, अब के गर्ने त नेक्स्ट चाहिँ भन्ने कुरामा चाहिँ हामीले सर्दु खर्दु, निशाने, पकुवा, भालखोला, तामाखम, माछा मारा थुप्रै थुप्रै यो मासतिर तपाईँ जानुहुन्छ भने हामीले पाइप नपुऱ्याएको खोलै छैन। अब हुँदा हुँदै हामीले कोकासम्मबाट पनि पानी ल्याउँदैछौँ। अत्यन्त ठुलो चाहिँ नै उपलब्धि हुनेछ। म त्यो दिनको पर्खाइमा छु। हामी सबैजना व्याग्र रूपमा चाहिँ पर्खिरहेका छौँ, तर पर्खेर मात्रै पनि हुँदैन। मैले यहाँहरूलाई भनिरहेको छु, यहाँहरूले सहयोग गरिराख्नु भएको छ, आर्थिक सहयोग गरिराख्नु भएको छ, पाइप किनेर भौतिक विभिन्न खालका सामग्रीहरू हामीले जुटाइदिइराख्नु भएको छ। हामीलाई बलको पनि खाँचो छ। अब पाइप त आयो, पाइप पुऱ्याउँछौँ, तर रास बनाएर राखेर त्यो पाइप आफै जोडिँदैन है, त्यो पाइप आफै त्यो पाखा र भिर पाखा वन जङ्गल त तानिँदैन। त्यसो भएको कारणले गर्दाखेरि विशेष गरी मैले चाहिँ नि युवाहरूलाई विशेष गरी आह्वान गर्न चाहन्छु, तपाईँहरू सुतेर नबस्नुहोस्। धरानमा थुप्रै हजारौँ हजार युवाहरू छन् है, ती युवाहरू आउनै पर्छ। एकचोटि त्यहाँ आएर तपाईँले काम गर्नुहुन्छ भने जीवनमा मैले केही गरेँ देशको लागि, धरानको लागि भन्ने तपाईँलाई महसुस हुन्छ। आउनुहोस्, दिनभरि खेलेर सुतेर या घुमेर काम छैन, आउनुहोस् न, एउटा चाहिँ पुण्य कमाउनुहोस्। जीवनमा केही त्यस्तो गर्नुभएको छैन होला, आउनुहोस्, एकचोटि गर्नुहोस् है। म त भन्छु पाप कटनी काम पनि हो यो है। जीवनमा हामीले जानी अनजानी तपाईँको छैन प्रत्यक्ष अप्रत्यक्ष पापहरू गरेका छौँ होला। कोका खोला आफैमा पवित्र खोला हो होइन, विष्णु पादुकाको फेदबाट के अरे तपाईँको जन्मिएको उम्रिएको पानी हामीले ल्याउँदैछौँ। त्यो पवित्र जललाई हामीले धरानमा छैन बस दशकौँदेखि तिर्खाएर बसेका मानिसहरू तपाईँ हामी नै त होला होइन, त्यो पनि हाम्रो छैन घरधारामा ल्याउने त्यो त्यत्रो ठुलो एउटा पुण्यको काम। यसलाई चाहिँ त्यसरी पनि हामीले त्यो भावनात्मक र धार्मिक आस्थागत हिसाबले पनि जोड्न सक्छौँ। आउनुहोस् एकचोटि सिस्नु घारीमा होइन, सिस्नुले पोल्दै पोल्दै पाइप तान्नु न, फ्रेस पनि हुन्छ। कति सुत्ने, बिहान उठ्नुलाई मात्रै उठ्नु भनिँदैन, चेतना उठेन भने त्यो मान्छे कहिले पनि उठेको के अरे मानिँदैन। त्यसो भएको कारणले अब उठ्नुपर्छ धरान, अब जुट्नुपर्छ धरान, हातेमालो गर्दै अघि बढ्नुपर्छ धरान, म त्यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई यो सहयोग लिएर आउनुहुने हाम्रा चाहिँ अग्रज दाजुहरू, दिदीहरू, सरहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन्छु। खबरदारीको लागि जनसरोकार मञ्चले धेरै लामो समयदेखि आवाजहरू उठाइरहेको छ। यो संस्था त्यस्तो संस्था जुन संस्थाले भ्रष्टाचार र अनियमितताको विरुद्धमा आवाज जहिले जहिले उठाइरहेको छ।
यो संस्थालाई म हार्दिक धन्यवाद नमन गर्न चाहन्छु। यहाँहरूले सधैँ सधैँ जनताको पक्षमा रहेर भोलि हर्क साम्पाङ बिग्रियो भने पनि मेरो विरुद्धमा तपाईँहरूले चर्को चर्को नाराका साथ आन्दोलन गर्नुपर्छ है। हर्क साम्पाङ पनि तपाईँको छैन मान्छे हो, ऊ पनि बिग्रियो भने है हर्क साम्पाङलाई समर्थन गरिराख्नुपर्छ भन्ने छैन है, तपाईँहरूले विरोध गर्नुपर्छ। तर जबसम्म मैले सही काम गरिरहन्छु धराने जनताको लागि, देशको जनताको लागि भनेर लागिरहन्छु, तबसम्म तपाईँहरूले साथ सहयोग गरिरहनु। अहिले मैले अघि भर्खर पनि भने, अहिले हाम्रा छैन वडा अध्यक्षहरूले आन्दोलन घोषणा गरिराख्नु भएको छ। अचम्म लाग्छ म भिर भिरमा पाइप तान्ने, उहाँहरूको पानीको लागि उहाँहरूले मेरो खुट्टा तान्ने है। तनाइ फरक छ तर तनाइ छ है। हामी विपरीत दिशामा त्यो चाहिँ रस्सी तान जस्तो गरिरहेका छौँ। रस्सी तान गरेर केही पनि काहीँ पनि पुगिँदैन, त्यो केही हुँदैन, त्यो डेड लक हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म सचिनका लागि पनि आग्रह गर्न चाहन्छु है। कुरा के आयो भन्दाखेरि मेरो सचिवले सूचनाको हक माग्यो होइन, वडामा कति काम भयो, के के भयो, योजना के भए, कार्यक्रमहरू के के भए, भौतिक पूर्वाधारका योजना के के भए, आर्थिक सामाजिक होइन तपाईँको चाहिँ विषयमा कार्यक्रमहरू कस्ता कस्ता सम्पन्न भयो भनेर सूचना मागेको। ए सूचना माग्नु नहुने, उहाँहरूलाई हिसाब देखाउनु रहेनछ जस्तो लाग्दैछ मलाई। उफ्रिन्छन् बेसरी कुटेर काट्नु जस्तो गर्छ, फेरि आन्दोलन गर्ने। जनताले त्यो पनि हिसाब गर्नुपर्छ। जनताभन्दा ठुलो कोही पनि हुँदैन यहाँ, कुनै दल हुँदैन यहाँ होइन। कस्तो कस्तो कुरालाई त जनताले उठाएर फाल्यो। यो चाहिँ दुई चारजना तपाईँको चाहिँ मान्छेहरू, दुई चारवटा दलहरूले फुर्ती नलाउँदा हुन्छ। त्यो आम जनतालाई म भनिरहेको छु, त्यो भनिरहेको छु। जनताहरू अब के अरे मूल्याङ्कन गरिराख्नु भएको छ। विषम परिस्थिति आयो भने म जनतालाई आन्दोलनमा उतार्नका लागि आह्वान पनि गर्न सक्छु। त्यो व्यक्ति हो जसले चाहिँ नि कुका खोलामा गएर 1000 जना मान्छेलाई पाइप तान्न लाउँछ भने त्यसले भानुचोकमा मान्छे भेला गर्नलाई कुनै ठुलो कुरो छैन जस्तो लाग्छ। लाखौँ करोडौँ नेपालीको तपाईँको चाहिँ मन जित्न सके, दुई चारजना मान्छेहरूको मन जित्नु नसक्नु अरे मैले, किनभने त्यो टेढो खिर टेढो नै हुँदो रहेछ। यो पनि भन्न चाहन्छु। दुखेसो छ हामी बिचमा, धेरै दुखेसो। फटाहरूलाई मैले त्यो चाहिँ तपाईँको अब नगरपालिकाबाट निकाल्ने काम पनि अब गर्दैछु। तपाईँलाई थाहा हुन्छ एक दुई दिन त्यहाँभित्र हाम्रो ठुलो कुराहरू भइरहेको छ। सबै कुरा अहिले भन्दिनँ, साङ्केतिक रूपमा बुझिराख्नु होला। धरानलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ भनेर 10 वर्ष एक्लै लडेको मान्छे हो। अनेकनचोटि पक्राउ परेको छु, अनेकन मुद्दा लागेको छ मलाई एक्लै एक्लै लड्दा पनि। अब त तपाईँहरूले मलाई चाहिँ नि नगर प्रमुखै बनाउनु भएको छ। अब झन् साह्रो धेरै तपाईँको चाहिँ नि मैले लड्नुपर्ने देख्छु। यो लडाइँमा यहाँहरूको साथ सधैँ सधैँ मलाई रहिरहन्छ होला कि कसो? धन्यवाद छ यहाँहरू सबैलाई। बेथितिको अन्त्य हामी जसरी पनि गर्छौँ, हेर्नु यसका लागि जे कस्तो के गर्नुपर्ने हो है हामी तयार रहनुपर्छ। किनभने यो देशलाई सोचेर हामी अघि बढेको मान्छे, माटोलाई सोचेर अघि बढेको मान्छे होइन। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्दै अत्यन्त धेरै चाहिँ नै सहयोग गर्नुभएको छ यहाँहरूले। यहाँको सहयोगले गर्दाखेरि नै आज धरानमा उल्लेखनीय र चमत्कारी कामहरू भएको छ। त्यहाँ परतिर सेउतीको बगरको चाहिँ तपाईँको ट्याङ्की हेर्नु न, एक महिनामा बन्यो, अचम्म लाग्दो। ठेकदारलाई दिएको भए 3 वर्षमा पनि बनाउँदैन थियो, भरे भत्किन्थ्यो बनाउँदा बनाउँदै। त्यस्तो त छ है। अहिले हामीले कोकाबाट ल्याउँदै गरेको उसलाई ठेकदारलाई दियो भने त्यसले 20 वर्षमा पनि ल्याउँदैन, लेखेरै दिन्थ्यो है, ल्याउँदैन त्यसले, आउँदैन भन्छ। त्यो कोकाको पानी ल्याउनको लागि त 30 वर्ष भएछ छलफल गरेको है। जोखना हेर्दा हेर्दा घरि 40 करोडको डिपिया, घरि 50 करोडको डिपिया, घरि यस्तो गर्नुपर्छ, घरि सुरुङ खन्नुपर्छ, गफ लाएर है। चुनाव त धेरैचोटि जिते नि मान्छेले, तर म 3 चोटि जाँदा 2 चोटि गएँ, एकचोटि जाँदा पानी देखेँ, अर्कोचोटि जाँदा जङ्गल ट्र्याक गरेँ, त्यस पछाडि रातिको 2-2 बजी 3-3 बजीसम्म मैले चाहिँ तपाईँको चाहिँ त्यो विभिन्न एप्स उ गरेर हाइट नापेपछि तेस्रो दिन जाँदा पाइपै लगेर गइयो, तान्दै तान्दै ल्यायो 10 किलोमिटर तल त आइसक्यो। अब युटर्न लिएपछि त नाच्दै र गाउँदै हो, कसरी अरे नाच्दै र गाउँदै ल्याउनु पर्छ। तिनवटा भिर छ, त्यो भिर हामीले अब तारेपछि त्यसपछि युटर्न लिन्छ अनि नाच्दै र गाउँदै तपाईँको चाहिँ अत्यन्त अत्यन्त धेरै यो आउँदो शनिबार अस्ति हामी 800 जना जति थियौँ, 2000 जना जति मान्छे आउनुपर्छ। यहाँहरूले प्रण गर्नुहोस्, म पनि जान्छु त्यहाँ भनेर लौरो टेक्दै 85 वर्ष, 86 वर्ष, 90 वर्षसम्म पुगेको वृद्ध आमाहरूसम्म आइपुग्नु भयो भने युवा आइपुग्न सकिँदैन त्यहाँ। के बिग्रिन्छ एक दिन तपाईँको चाहिँ हप्ताको एक दिन हामीले श्रम गर्दा देश बन्छ भने, तपाईँ हाम्रो धारामा पानी आउँछ भने, तपाईँ हाम्रो बाटो बन्छ भने, तपाईँ हाम्रो चाहिँ बस्ने समाज बन्छ भने हामीले चाहिँ श्रमदान गर्नका लागि कुनै कन्जुसाइ गरिराख्नुपर्ने म देख्दिनँ। प्रण गरौँ, यसपालि हामी 2500 जना मान्छे गएर त्यहाँनिर चाहिँ पाइप तान्नेछौँ है। रमाइलो हुनेछ। एक दिन 1 लाख जना मान्छेले चाहिँ श्रमदान गर्नुपर्छ। त्यो दिन वर्ल्ड रेकर्ड पनि रहन्छ कि भनेको खोइ सुन्छ सुन्दैन, तर वर्ल्ड रेकर्ड हामीले राखि पनि सकेका छौँ जस्तो लाग्छ। 10 महिनासम्म तपाईँको होइन श्रमदान गर्नु भनेको यहाँ हो। अहिलेको जस्तो स्वार्थी जमानामा होइन, बिहान काम गर्यो, अलिकति काम गर्यो, बेलुका चाहिँ तपाईँको के अरे पैसा बिना नचल्ने तपाईँको जमानामा 10 महिनादेखि श्रम गराइराखेको छु मैले है, गरिराख्नु भएको छ। हाम्रो दत्त कुमार दाजु लगायतका हाम्रो चाहिँ सबैजना, फेरि उहाँको मात्रै नामले त मन नदुखाउनु होला, एकजना उहाँको नामले, उहाँको नाम लिँदा सबैजना होइन, सचेत धराने स्वतन्त्र नागरिक समाज भन्ने थुप्रै 10 महिनादेखि श्रम गरिराख्नु भएको छ। अब बिसाउने हो भन्छ, होइन म त 5 वर्ष गर्छु भन्नुहुन्छ। 5 वर्षसम्म श्रम गर्ने अरे। यता आइदिनको लागि म हाम्रो दाईलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई तपाईँ उहाँलाई तालीले सम्मान गरौँ। उहाँलाई हामीले अरू केहीले सम्मान गर्न सकेको छैन। एक दिन चाहिँ 50 केजीको ढुङ्गा दिनु पर्यो उपहार भन्दैछ है। उहाँलाई मैले भेट्दाखेरि गोरे हुनुहुन्थ्यो होइन, कालो न कालो भइसक्नुभयो। थाकेको त छैन होला नि दाइ?
के को थाक्छ?
धन्यवाद छ यो जोस जाँगर यो उत्साह सबै कुराका लागि। हस्, धन्यवाद, नमस्ते।
अभियानलाई सहयोगार्थ स्वरूप पाइप र खाजा पानी हस्तान्तरणको लागि हामी यहाँ उपस्थित भएका छौँ र म सानो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। बाँच जिउँदो लास भएर नबाँच, बाँच सहीबानलाई दाउमा नराख भन्दै म यो सानो एउटा हाम्रो जिज्ञासा व्यक्त गर्न चाहन्छौँ। विगत विभिन्न विषयहरूमा जनसरोकार मञ्च नेपालले सङ्घर्ष गरिरहेको सबैमा अवगत नै होला। त्यसमा पनि पछिल्लो समयमा विशेष गरी खानेपानी र सर्जो जलाधारको विषयलाई प्रमुखताको साथ आवाज उठाउँदै आइरहेको हो। सर्जो जलाधारको विषय हाल सर्वोच्च अदालतको विपक्षीको मुद्दाको दुईवटा फैसला खारिज भई मुख्य इजलास फुल बेन्चमा जाने तयारीमा रहेको अवस्था छ। मुख्य सर्जो जलाधार र दीर्घकालीन खानेपानीको विषय परिपूरकको रूपमा जनसरोकार मञ्च नेपालले उठान गरिरहेकै हो। पानीको स्रोत र मुहानका लागि जलाधार संरक्षण अपरिहार्य छ। जनसरोकार मञ्च नेपालले विभिन्न कार्य र संस्थाहरूमा बुझाएका प्रतिवेदनमा विशेष गरी यही विषयलाई जोरदार रूपमा उठाएका छौँ। खानेपानीको सवालमा अल्पकालीनको रूपमा यही मुहानहरूबाट र दीर्घकालीन रूपमा सप्तकोशीबाट खानेपानी आपूर्ति गर्नुपर्छ भन्ने हाम्रो बुझाइ थियो। अहिले वर्तमान अवस्थामा नगर प्रमुखज्यूको पहलबाट जुन अल्पकालीन रूपमा पानी आपूर्ति गर्ने पहल भएको छ, घाम पानी भोक तिर्खा हुरी बतास न प्यास न समयको यो भनी धरानी जनताको प्यास मेटाउन अहोरात दत्तचित्त भई श्रमदानको अभियन्ताका रूपमा अभिभावक भूमिका निभाउने त्यो कार्य साह्रै नै सराहनीय र प्रशंसनीय छ। यसमा हाम्रो संस्थाको तर्फबाट सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्दछौँ। साथै यस अभियानका मा जोडिनुभएका सबैजना विदेशमा रहनुभएका, धरानमा विभिन्न जिल्लाबाट आउनुभएका सबैजनाप्रति हामी कृतज्ञ छौँ। यस्तो पुण्य कार्यले सफलता पाइरहोस् भन्ने कामना पनि गर्दछौँ। साथै एडिबीको ऋण सहयोगबाट प्राप्त भएको रकम दीर्घकालीन खानेपानी आयोजना सही ढङ्गले सही प्रयोग भएको भए राम्रो हुने थियो, तर त्यसो नहुँदा आज धरानी जनताले पानीको अभाव र ऋणको भारी बोक्न बाध्यता बनाइयो। बेला बखत सरकारले भन्ने गरेका पनि छन्, सरकारबाट पनि आउँछ PPP गर्नुपर्छ, पब्लिक प्राइभेट पार्टनरसिप। यो जनतामा चाहिँ तपाईँहरू नै केही काम गर्नुहोस् मिलेर, सेयर हालेर हुन्छ। र जस्तो हामीले कुनै अब जस्तो भोटेकोशी सुनकेसीको हाइड्रो पावर सम्बन्धी सेयर खोल्छ सरकारले, त्यतिखेर हामीले लाइनबद्ध भएर ब्याङ्कमा हामी गएर चाहिँ सेयर भर्छौँ। त्यस्तै हामी आफै जनता चाहिँ यो पानीको लागि कुनै प्रोजेक्टको लागि हामी आफै सरकारसँग अनुमति लिएर चाहिँ यो प्राइभेट पार्टनरसिप गऱ्यौँ भने जनता पनि धनी हुने, सरकार लाई पनि आर्थिक सबल हुने भन्दै यो मोडल अन्तर्गत सरकारको पानी जनताको लगानी गर्दा पनि सहजता हुने थियो। त्यसको प्रतिफल हामी धरान जनताको पनि पाउने थियौँ। आगामी दिनका लागि दीर्घकालीन खानेपानीको पहल भइरहेको होला भन्ने पनि हामी पूर्ण आशा विश्वास लिएका छौँ भन्दै म अब धेरै उयो बढाउन चाहन्न र म यो हामीले यहाँ आज सहयोग गर्नु पाउँदा एकदम भावविभोर छौँ र म यो पत्र वाचन गरेर हाम्रा कोषाध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन नगर पिताज्यूलाई अनुरोध गर्दछु र म यहाँ वाचन गर्न गइरहेको छु। श्रीमान नगर प्रमुखज्यू, धरान उपनगरपालिका कार्यालय धरान आर्थिक सहयोग गरिएको बारे महोदय, उपरोक्त सम्बन्धमा धरानको खानेपानी आपूर्तिका लागि कोकाहा खानेपानी अभियान अन्तर्गत सामाजिक सञ्जाल मार्फत नगर प्रमुखज्यूको आह्वानलाई साथ यस जनसरोकार मञ्च नेपाल संस्थाका आजीवन सदस्यज्यू लगायतकाहरूका तर्फबाट यस पुण्य कार्यका लागि आर्थिक सङ्कलन गरी नगर प्रमुखज्यूलाई हस्तान्तरण गरी यो साथै यो सानो सहयोगले कार्य सफलताको लागि बल पुगोस् र आर्थिक सहयोगदाताहरूको नामावली क्रम सङ्ख्या टेकबहादुर लिम्बू धरान 10 1 लाख 2, श्री बिर्खबहादुर गुरुङ धरान 18 हाल हङकङ 40,000, स्वर्गीय कृष्णनारायण पलिखे धरान 14 20,000, श्रीमती लक्ष्मी तामाङ हाल धरान वासस्थान काठमाडौँ 5100, सुमित्रा राई हाल हङकङ धरान स्थानीय बसोबास धरान 3 रु 5,000, शरणबहादुर लिम्बू सुन्दरबस्ती 5,000, श्रीमती सन्ध्या राई धरान 9 8,000, श्री बालकुमार राई सुन्दरबस्ती धरान 8 5,005, सुदेश कुमार राई सुन्दरबस्ती धरान 8 5,005, श्रीमती बिना लिम्बू धरान 12 3,000, स्वर्ग टङ्कराज राई धरान 8 2,000, सुश्री देविका लिम्बू धरान 8 2,000, रामबहादुर तामाङ धरान 16 1,100, श्रीमती दिलकुमारी थापा धरान 11 1,100, श्रीमती भविमाया राई धरान 11 1,100, अनिता राई धरान 11 1,005, स्वर्गीय श्याम कुमार राई धरान 18 1,000, जम्मा 2,05,415। र कोका खानेपानी अभियान सहयोगार्थ आम्दानी खर्च दाताज्यूबाट उठेको 2,05,415, खर्च पाइप खरिदमा 1,79,395 80 पैसा, खाजाको लागि 3180, 1800, 750 र 200 पानीको लागि 250 गरी जम्मा 2,53,700 2,05,375 पैसा 75 रुपियाँ 88 पैसा खर्च विवरण र यो बिल शुद्धै हस्तान्तरण गरिदिनु हुन म हाम्रा संस्थाका कोषाध्यक्ष टेकबहादुर लिम्बूज्यूलाई, हाम्रा नगर पिताज्यूलाई यो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।